आज चाहिँ हाम्रो छावा ग्याङले 3 दिनमै कुवाबाट पानी निकाल्न लगेको च्यालेन्जको तेस्रो दिन, जुन दिन चाहिँ कुवा खन्न हामीलाई केही यस्ता तरिकाहरू अपनाउनु परिरहेको थियो। So guys, good morning, welcome back to my new mini vlog. सधैँ चाहिँ आज पनि म बिहान उठेर सबभन्दा पहिला त ब्रस गर्छु र त्यसपछि नास्ता खान थाल्छु। नास्ता खाइसकेपछि म जान्छु कुवा खन्न भनेर। हामीले पनि कुवा धेरै गहिरो पनि खनिसकेका थियौँ र धेरै ठुला ढुङ्गाहरू पनि आइरहेका थिए। यति गहिरोबाट ढुङ्गा र माटो तान्न हामीलाई पनि धेरै नै अप्ठ्यारो भइरहेको थियो। त्यसपछि हामी पनि बनाउन थाल्छौँ लोकल मिनी क्रेन। त्यसपछि मिनी क्रेन बनाइसकेपछि अर्को काम थियो कुवामाथि अडिएर माटो र ढुङ्गा तान्नको लागि आवश्यक सपोर्टर बनाउन पर्ने। त्यसपछि सपोर्टर बनाइसकेपछि हाम्रो पनि नास्ता खाने समय हुन्छ। त्यसपछि नास्ताको रूपमा म पनि चारवटा डिउ र एउटा गजो भुजा लगेर जान्छु। नास्ता खाइसकेपछि हामी पनि लगत्तै फेरि कुवा खन्ने काम सञ्चालन गर्न थाल्छौँ। कुवा भने लगभग हामीले 20 फिटको गहिराइसम्म खनिसकेका थियौँ। कुवाको गहिराइबाट एउटा साथीले बाल्टिनमा माटो र ढुङ्गा भर्ने र दुईवटा साथीले माथितिर तान्ने र फाल्ने गर्दै थियो। त्यसपछि कुवा खन्दा खन्दा केही समयमै केही ठुला ठुला ढुङ्गाहरू आउन थाल्छन्। ती ठुला ठुला ढुङ्गा तान्नको लागि हामी पनि बाल्टिनको ठाउँमा एउटा जाली बाँध्छौँ, किनभने त्यति ठुला ढुङ्गाहरू त्यो बाल्टिनमा अडिएनन् र जालीमा पनि धेरै ढुङ्गा र ठुला ठुला ढुङ्गाहरू निकाल्नको लागि सजिलो भइरहेको थियो। ढुङ्गा यति धेरै ठुला थिए कि हामी चारजना लागे पनि ती ढुङ्गाहरू निकाल्न भने एकदमै धेरै असम्भव थियो। तर पनि हामी पनि त्यति ठुला ढुङ्गालाई सजिलै तरिकाले आरामसँग निकालिहाल्छौँ। यसको कारण थियो हामीले बनाएको मिनी क्रेन, जसको मद्दतले गर्दा हामीलाई पनि धेरै र ठुला ढुङ्गाहरू निकाल्न एकदमै धेरै सजिलो बनाएको थियो। त्यसपछि केही समयमै दिउँसोको 12 बज्छ, जुन समय कि हाम्रो खाना खाने समय थियो। त्यसपछि हामी पनि घरतिर लाग्छौँ। यता घरतिर पनि खानाको रूपमा रोटी र तरकारी रहेछ। झन् आज पनि धेरै ठुला ठुला ढुङ्गा निकाल्दा मलाई पनि एकदमै धेरै थाक लागेको कारण म पनि दिउँसोतिर मस्तले सुत्न थाल्छु। त्यसपछि फेरि कुवा खन्नको लागि जानुपर्ने थियो साँझको 2 बजेतिर। त्यसपछि कुवामा हातमुख धोएर फ्रेस भइसकेपछि म आउँछु फेरि कुवा खन्न भनेर। त्यसपछि म पुगेको केही समयमै सबै केटाहरू पनि आइपुग्छन्। हामीले पनि बिहानतिर केही ठुला ठुला ढुङ्गाहरू निकाल्दा पानीको मुहान पनि फुटिसकेको रहेछ, जसकारण केही समयमा खन्दा खन्दा एकैछिनमा पानी पनि आइहाल्छ। कुवामा पानी आयो भन्ने खबर सुन्नासाथ केही मान्छेहरू एकैछिनमा कुवानिर जम्मा भइरहेका थिए। कुवामा केही पानी आउँदा हामी पनि कुवा खन्न छोडिदिन्छौँ, किनभने धेरै खन्दा कुवामा पहिरो आउने सम्भावना धेरै थियो। पानी आएको बेला सेक तरिकाले कुवा खन्ने तरिका थियो रिङ हालेर खन्नु। हामीले पनि रिङ नबनाएका कारण रिङ बनाउनका लागि आवश्यक रेडिमेड गिटी बालुवा ल्याउन हामी पनि क्रेसर मेसिनतिर जान्छौँ।